आज चाहिँ घाम लागिरहेको छ एकछिन। एकछिनमा त फेरि हुन्छ होला। हिजो पनि त्यस्तै भएको छ बिहान। बिहान चाहिँ हिजो पनि त्यस्तै भएको थियो। Hello, good morning. आज चाहिँ घाम लागिरहेको छ एकछिन। एकछिनमा त फेरि हुन्छ होला। हिजो पनि त्यस्तै भएको छ बिहान। बिहान चाहिँ हिजो पनि त्यस्तै भएको थियो। 12 बजेपछि फेरि पानी परेर। मलाई बत्ती बालौँ भनेको त खै छैन रहेछ लामा। ए, यहाँबाट पो आउँदो रहेछ। बत्ती बालौँ भनेको तलबाट पो आउँदो रहेछ। आज चाहिँ उता फेरि एक दिन छिन हुन्छ। एक दिन छिन त्यसमा जाँदैछ सघाउने। भर्खर आउँदो रहेछ। तल पो गएको थियो रहेछ। बत्ती बालेर उता जान्छ अलि सघाउने। हामी दुईजना। पानी आउनु आँट्यो फेरि पानी। लु, यहाँतिर आइपुगेँ। अघि भिडियो बनाउने बिर्सेछ। तलबाट आउँदा भिडियो बनाउने बिर्सेछ। यहाँ आइपुगेछ। घरको छेउमा आइपुग्दा मात्रै याद आयो। हैट, गरम। सामान बोकेर हिँड्दा हिँड्दा पुरा गरम। हेभी छ सामान, हेभी। आज पनि दामी देखिरहेको छ। दामी रहेछ, तर भरे मैला। लु, स्टेसन आइपुगेँ फेरि साथीहरू। सोनादा स्टेसन यहाँ चाहिँ। भर्खर फर्किँदैछु। अघि चाहिँ बनाउनु पाएन। माथि काम गर्दैछ, त्यसले गर्दा भर्खर बनाउँदैछ। यहाँ चाहिँ अलिक यसको सोनादा स्टेसन। अब चाहिँ फर्किँदैछु घरमा, गुम्बामा, घरमा। लु, जाँदैछ फर्केर। यहाँ चाहिँ यस्तो छ, पानी परेको थियो अघि। लु, यहाँतिर आइपुग्यो हामी चाहिँ बजार। आहोला न्याउँ त। खाउँ होला। यहाँ के किन्ने अरे साथीले? मेरी बिस्किट। मेरी बिस्किट। त्यो राखीको लागि रहेछ है साथीहरू। अर्को रहेछ त, अर्को टाइपको। लु साथीहरू, म चाहिँ बिर्सेछ है फेरि भिडियो बनाउने। युट्युबर यस्तो हुन्छ र, बिर्सिने बानी। यहाँ आइपुगेछ फेरि। भिडियो बना साथीहरूसँग चाहिँ कि बिर्सिन्छ क्या, कुरा गर्दा गर्दै, कुरा गर्दै आउँदा बिर्सिन्छ। फेरि यहाँ आइपुगेछ, म त बिर्सेर भिडियो नबनाएर। त्यस्तो छ, के गर्नु। भोलि चाहिँ सिलगढी जानुपर्छ साथीहरू। गाह्रो छ हिँडेको हिँडे, आफै बिमारी छ, त्यही माथि अरूले सघाइदिने अरे फेरि। अरू पनि हस्पिटल देखाउनेको लागि म भोलि सिलगढी जानुपर्छ। आज चाहिँ यहीँ यस्तो फर्स्ट दिन छैन है, आज फर्स्ट दिउँसोमा गएको थिएँ, हिजो अस्ति खोसेको थिएँ नि त्यो। आज चाहिँ बत्ती बनाउने सकायो। बत्ती बनाउने चाहिँ पुरा टाइम लाग्यो आज त। उता नेपाल बोर्डरतिर कस्तो भएछ? यहाँतिर चाहिँ नेपाल बोर्डर है साथीहरू। फगी लाग्यो। गुम्बामा आइपुग्यो। यहाँ कुकुरले टोक्छ है फेरि। हिजो त्यहाँ सुतिरहेको थिएँ गाडीमुनि। यो गाडीमुनि लुकेर बसिरहेको हुन्छ कि, कम्मै दियो भने त है। छैन रहेछ। यसरी हेरेर जानुपर्छ फेरि, कहाँबाट कुदेर है। कम्मै दियो भने त गाह्रो पर्छ। लु, गुम्बामा आइपुग्यो फेरि। कति देखाउने तपाईँहरूले गुम्बा है। घरिघरि यो एक ठाउँ देखाउँदा देखाउँदा हजुर बोरिङ लागिसक्यो होला। यो चाहिँ हाम्रो गुम्बा। पहिला म नयाँमा आउँदा यो लेनमा केही थिएन, सबै पछि बनाएको यो बिल्डिङ। यो त भर्खरै हिजो अस्ति, हँ? हिजो अस्ति भन्दा पनि 3-4 वर्ष भयो होला। 3-4 वर्ष। कलर चाहिँ दामी भएको छ है साथी। पहिला पहेँलो थियो, यो रातोले चाहिँ सही लाग्यो मलाई चाहिँ, कलर सही लाग्यो। गुम्बा आइपुगेँ। यस्तो छ है गुम्बा। अहिले चाहिँ बेलुकाको उता उज्यालोले गर्दा यहाँ टर्किँदैछ। जुन पनि निस्किछ। आमा, काम त गर्मी छैन अरे सिलगढीमा, कसरी जाने होला भोलि? गाह्रो छ। यहाँ इन्डिया नेपाल बोर्डर देखाउँछ है साथीहरू, पहिला पनि देखाएको हो, तर कति नयाँ साथीहरू छ त्यसको लागि। यो यहाँदेखि पछाडि सबै नेपाल है। इलाम भयो, माबु, फिक्कर भयो, सबै नयाँ। यस्तो भइरहेको छ मौसम। एकदम राम्रो। उज्यालो भइरहेको छ है साथीहरू। टर्किँदैछ उताको उज्यालोले। लु, म चाहिँ आइपुगेँ। अझै रुममा पुग्नु आँटेँ। यहाँ सामान छ, अघि एकजनाले दिएको। जाँदैछु अब। यहाँ सामान छ त। लु, फेरि उकालै उकालो, उकालै उकालै मेरो रुम छ। सबभन्दा लास्ट टपमा मेरो रुम छ है साथीहरू, सबभन्दा टप। आज यहाँ यस्तो चिसो छ, भोलि फेरि गरममा पुग्छ। गर्मी ठाउँमा जुन मजाले यहाँबाट हेर्नुहोस् है। कस्तो देख्यो साथीहरू जुन। यस्तै हुन्छ है साथीहरू, उमेर जति जति छिपेर जान्छ त्यति हिँड्नै सक्दैन। जति उमेर छिप्छ त्यति बिमारी। पुरानो गाडी जस्तै एकपट्टि बनाउँदा एकपट्टि बिग्रिन्छ, एकपट्टि बनाउँदा एकपट्टि बिग्रिन्छ, त्यस्तै। यस्तो जुस पिउँदै जाँदैछ, नरिवल जुस। महँगो है। तर यहाँ बिहारभन्दा त यहाँ अलिक सस्तो लाग्यो। बिहारमा त कति आमा, सानोमै 50, यहाँ त अन्त कति रुपियाँ रहेछ? देख्दैन राति। कति रुपियाँ हो कि? लु, पुग्न आँटेँ साथीहरू। 4-5 मिनटमा पुग्छ, 4-5 मिनट लाग्दैन, 1-2 मिनट लाग्छ। भोलि सिलगढीको भ्लग हेरिदिनुहोस् त साथीहरू है। तर भोलि भन्नु सक्दैन। भोलि कुन कुन ठाउँमा सुत्ने हो कि, फर्केर यहाँ आइपुग्छ कि, नाथुला सुत्नु पर्छ कि, सुत्यो भने कुन ठाउँमा सुत्नु पर्छ थाहै छैन। सबभन्दा अप्सन चाहिँ अब दिदीकोमा होला। दिदी छ कि छैन है। म एक्लै भएको भए हुन्थ्यो।
फेरि साथी आउँदैछ, साथीसँग चाहिँ फेरि दिदीकोमा त अप्ठ्यारो हुन्छ होला, हेर्दै जाउँ होला के हुन्छ है। लु, आज चाहिँ यहाँको दृश्य देखाउँदै एन्ड गर्नुपर्छ होला है साथीहरू। यहाँ हाम्रो सेडोको गेटमा आइपुग्यो। ऊ माथि रातो चाहिँ मेरो रुम। यो यहाँको दृश्य देखाउँदै यहीँ एन्ड गर्छु है साथीहरू। Thank you सबै कन्टिन्यू हेरिदिनु भएकोमा है, अझै हेरिदिनु होला भन्दै आजको लागि चाहिँ यहीँ बिदा माग्छु सबैजनाले। Bye bye, good night. जुन देखाउँदै।